एउटा भूत जसले सयौं मानिसको जीवन बचाउँछन्। के यो भन्दा पत्याउनुहुन्छ तपाईहरू? हो, यो साँच्चीकै भएको कहानी हो। हामीले सुनेको भूतहरू भन्दा आज सुनाउन गइरहेको भूतको कथा भने केही फरक छ। यो सत्य घटनामा आधारित हो भनेर तपाईले इन्टरनेटमा चेक गर्न सक्नुहुन्छ, किनभने यसबाट आधारित धेरै वेब सिरिज र मुभीहरू बनिसकेका छन्। त्यसैले यो भिडियो पुरै हेर्नुहोला। आजको भूतको कथा तपाईहरूले सुनेको अरू कथाहरू भन्दा धेरै फरक छ। कथा सुरु हुन्छ सन् 1972 साल डिसेम्बर 29 को दिन इस्टर्न फ्लाइट नम्बर 401, जसले 163 यात्रु र 13 क्र्यू मेम्बरलाई लिएर अमेरिकाको न्युयोर्कदेखि मायामीसम्मको यात्रा गर्न लागेको थियो। त्यस फ्लाइटलाई बब लोफ्ट नाम भएको पाइलटले उडाउँदै थिए। बब लोफ्ट 55 वर्षका एक अनुभवी पाइलट थिए। सबै सामान्य त्यो फ्लाइटमा एकजना को पाइलट र फ्लाइट इन्जिनियर डन रेपो भन्ने थिए। 2 घण्टाको सुरक्षित उडानपछि मायामी आइपुग्न लाग्दा ल्यान्डिङको लागि तयारी सुरु गरिन्छ। र अब सुरु हुन्छ कथाको रोचक भाग। ल्यान्डिङको लागि प्लेनको अगाडिको चक्का खोल्न एकदम जरुरी हुन्छ। त्यसको लागि को पाइलटले लिभरलाई तल झार्छन्। त्यसो गर्दा एउटा इन्डिकेटर बल्नु पर्ने हुन्छ, तर त्यो बल्दैन। अनि फ्लाइट इन्जिनियर डन रेपोलाई त्यो इन्डिकेटरमा केही खराबी आयो भनेर चेक गर्न लगाउँदा त्यस इन्डिकेटरमा भने केही खराबी हुँदैन। त्यसपछि फ्लाइटको मेन पाइलट बब लोफ्टले आफै धेरै पल्ट त्यो चक्का खोल्न खोज्छन्, तर केही उपाय भने लाग्दैन। धेरै कोसिसपछि पनि चक्का बाहिर ननिस्किएपछि फ्लोरिडाको एयरपोर्ट छेउमै भएकोले पाइलटले एयरपोर्टको अधिकारीहरूसँग सम्पर्क गर्छन् र ती अधिकारीहरूले इन्स्ट्रक्सन दिन्छन् कि प्लेनलाई 2000 मिटर उचाइमा लगेर अटो पाइलट मोडमा राखेर अनि प्लेनको सबै कुरा म्यानुअल्ली चेक गर्नु। र उनीहरूले त्यसै गर्छन्। प्लेनलाई अटो पाइलट मोडमा राखेर अगाडिको चक्का धेरै चेक गर्छन्, तर अगाडिको चक्का भने जाम भएर खुलि नै रहेको हुँदैन। सबैको ध्यान चक्का खोल्नतिर मात्र भएको हुँदा उनीहरूले प्लेन कता गइरहेको छ भन्ने होस नै पाउँदैन र प्लेन बिस्तारै तलतिर जाँदै गरेको हुन्छ। केही समयपछि भने प्लेन नियन्त्रणभन्दा बाहिर जान्छ अनि भुइँमा ठोकिएर क्र्यास हुन्छ, जसमा 101 जनाको मृत्यु हुन्छ र 75 जना भने बस्न सफल हुन्छन्। सँगसँगै फ्लाइटको पाइलट बब लोफ्ट, को पाइलट र इन्जिनियर डन रेपो यी तीनै जनाको पनि मृत्यु हुन्छ। तर कथा यहाँ सिद्धेको भने छैन। यो त मध्य भाग मात्र हो, भूत आउन अझै बाँकी नै छ र कथाको मूल भाग भने अब सुरु हुन्छ। सुन्दै गर्नुहोला। र अब त्यो घटना भएको एक वर्षपछि सन् 1973 सालमा ट्राई स्टार फ्लाइट नम्बर 318 फेरि त्यही रुट अमेरिकाको न्युयोर्कदेखि मायामीसम्मको लागि उडान लिन्छ। त्यस फ्लाइटमा पनि सबै सामान्य नै हुन्छ। तर फ्लाइटमा एकजना एयर होस्टेस जसको नाम म्यारी हुन्छ, ऊ फ्लाइटमा बसेको यात्रुहरूको लागि खाना तताउन भनेर ओभनको ढोका खोल्छन् र त्यहाँभित्र जे दृश्य देख्छन् त्यो देखेर उनी धेरै नै तर्सिन्छन्। त्यस ओभनभित्र उसले एउटा भूतको अनुहार देख्छन्, जुन अनुहार पुरै आगोले जल्दै गरेको हुन्छ। उसलाई विश्वास नै लाग्दैन। फेरि पनि त्यो ओभनभित्र हेर्छन् र त्यो भूत साँच्चीकै तिनै हुन्छ। उनी डराएर त्यहाँबाट भाग्छन् र अरू स्टाफलाई लिएर त्यो ओभन भएको ठाउँमा आउँछन्। सुरुमा त सबैले म्यारीको मजाक उडाउँछन्, तर जब तिनीहरूले आफै आफ्नो आँखाले त्यो भूत देख्छन्, सबैको होस नै उडेर जान्छ, सबै त्रासित हुन्छन्। तर तिनीहरूमध्ये त्यस प्लेनको फ्लाइट इन्जिनियरले भने त्यो भूतको अनुहार चिन्छन् र त्यो अनुहार अरू कसैको नभएर त्यही पहिला क्र्यास भएको प्लेन 401 को मृतक फ्लाइट इन्जिनियर डन रेपोको हुन्छ। हो, डन रेपोको नै हुन्छ र त्यो डन रेपोको भूतले त्यो फ्लाइटको मान्छेहरूलाई केही भन्न खोजिरहेका थिए। त्यो फ्लाइटको स्टाफहरूले जब ध्यान दिएर डन रेपोको कुरा बुझ्न खोज्छन्, उसले भन्न खोजिरहेको हुन्छ कि यो प्लेनमा आगो लाग्ने बाला छ।
तर त्यहाँ भएको कसैले नि त्यो कुरा विश्वास गर्दैनन्। अनि त्यही नै बेला कसैले कल्पना नगरेको एउटा घटना हुन्छ। प्लेनमा आगो भने चाहिँ लाग्दैन, तर त्यस प्लेनको एउटा इन्जिन चाहिँ खराब हुन्छ, जसले गर्दा त्यो प्लेनलाई न्युयोर्क एयरपोर्टमा तुरुन्त इमर्जेन्सी ल्यान्डिङ गराइन्छ। त्यस घटनापछि त्यो प्लेनलाई झन्डै एक महिनाको लागि मर्मत गरिन्छ। मर्मत पश्चात प्लेनलाई परीक्षणको लागि उडाइन्छ र त्यही परीक्षण उडानकै क्रममा त्यो प्लेनमा भने आगो लाग्छ। त्यसरी नै लाग्छ जसरी डन रेपोको भूतले भनेको हुन्छन्। त्यो दृश्य हेरिरहेका त्यसै फ्लाइटका स्टाफहरूलाई डन रेपोको भूतले भनेको कुरा झलझली याद आउँछ र त्यसपछि यो खबर पुरै सहरभरि आगो जसरी नै फैलिन्छ। सुरुमा त भूतले आफू नै आएर प्लेनमा आगो लाग्ने वाला छ, यसलाई ल्यान्ड गर भन्छ, तर कसैले कुरा नमानेपछि सायद प्लेनको एउटा इन्जिन भूतले आफै खराब पारिदिन्छ, जसले गर्दा त्यो प्लेनलाई इमर्जेन्सी ल्यान्डिङ गराइन्छ र भूतले धेरैको जीवन बचाउन सफल हुन्छ। यो घटना मानव इतिहासमा भएको एकमात्र यस्तो रोचक घटना हो जसमा भूतले मानिसको जीवन बचाएको छ। अरू यस्तो घटना भने कहिले नभएको मानिसहरूले दाबी गरेका छन्। यस घटनामा आधारित धेरै मुभीहरू पनि बनिसकेका छन्। र अर्को रोचक कुरा, यो घटना हुनुभन्दा अगाडि एउटा अर्को घटना पनि भएको थियो, यही फ्लाइट 318मा, जुन घटना पनि धेरै नै डरलाग्दो अनुभवले भरिएको थियो। किनभने यो फ्लाइटमा डन रेपोको मात्र भूत भने देखिएको थिएन। फ्लाइट 318मा डन रेपोको भूत देखिनु केही दिन अगाडि इस्टर्न फ्लाइट कम्पनीको भाइस प्रेसिडेन्ट पनि यही 318 फ्लाइटमा सवार थिए। उनी बसेको छेउको सिटमा एउटा पाइलटको पोसाक लगाएको मान्छे बसेर पत्रिका पढिरहेका थिए। उनले त्यति ध्यान भने दिएनन् र केही बेर कुरा पनि गरे त्यो मान्छेसँग। तर एक समयपछि जब त्यस मानिसको पोसाकमा उनको ध्यान गयो, उनी झस्किए। पाइलट यहाँ छ भने प्लेन कसले उडाउँदैछ भनेर झस्किए। त्यसपछि ती भाइस प्रेसिडेन्टले पत्रिकाले छोपेको त्यो पाइलटको अनुहारतिर ध्यान दिँदा उनी डरले पुरै नै तर्सिए, किनभने त्यो पाइलट अरू कोही नभएर त्यही पाइलट बब लोफ्ट थिए, जो एक वर्ष अगाडि इस्टर्न फ्लाइट नम्बर 401 क्र्यास हुँदा मारिएका थिए। त्यसपछि डरले भाइस प्रेसिडेन्ट कुदेर प्लेनको अर्को भागमा जान्छन् अनि अरू क्र्यू मेम्बरलाई लिएर आउँछन्, तर ती पाइलट बब लोफ्ट भने त्यहाँ कतै हुँदैनन्। उनी गायब भइसकेका हुन्छन्। र यो घटनाबारे ती भाइस प्रेसिडेन्टले आफ्नो धेरै इन्टरभ्यूहरूमा पनि भनेका छन्। यो कथाले भूत भनेको सधैँ हानि पुर्याउने मात्र हुन्छ भन्ने कुरालाई समर्थ गर्दैन। सायद केही भूतहरू डन रेपो भन्ने जस्तो राम्रो भूत पनि हुन्छ भन्ने यो घटनाले पुष्टि गर्दछ। कहिलेकाहीँ केही सत्य घटनाहरू पनि काल्पनिक घटना भन्दा नि धेरै रोमाञ्चक हुँदो रहेछ। कस्तो लाग्यो त तपाईहरूलाई यो फ्लाइट नम्बर 401 र 318 को भूतको कथा? मन परे कमेन्ट गरिदिनुहोला अनि च्यानललाई सब्स्क्राइब पनि गरिदिनुहोला।